भागरथिको हत्यामा संलग्न अभियुक्त सार्वजनिक, आफन्तद्वारा शव बुझ्न अझै अस्वीकार। अब समाचार सुन्नुहोस् विस्तारमा, म भिनायन लिम्बूबाट। आवाज बिनको आवाज, सत्य तथ्य खबर, फरक फरक कोसेली, देश विदेश समाचार र सूचना सञ्चारको माध्यम एकमात्र 24 अनलाइन मिडिया। बैतडीको डोक केदार गाउँपालिका 7 चढेपानीकी 17 वर्षीय भागरथी भट्टको बलात्कारपछि हत्या गरेको अभियोगमा प्रहरीले सोही गाउँका एक किशोरलाई पक्राउ गरी आज सार्वजनिक गरेको छ। जिल्ला प्रहरी कार्यालय बैतडीले पत्रकार सम्मेलन मार्फत सोही गाउँका अन्दाजी 18 वर्षीय दिनेश भट्टलाई सार्वजनिक गरेको हो। अनुसन्धान सुरु गरेदेखि नै ती व्यक्ति निगरानीमा थिए। सोधपुछ गर्दै जाँदा अन्तिममा उसले अपराध स्वीकार गरेको छ। उनले भने आरोपितको बारम्बारको बयान बाजिएको र उनले गरेको गतिविधिले घटनामा उनको संलग्नता पुष्टि भएको छ। उनका अनुसार शंकास्पद गतिविधि, प्राविधिक पक्षको विश्लेषण, लोकेसन, प्रत्यक्षदर्शी र साबिती बयानका आधारमा प्रहरीले आरोपितलाई पक्राउ गरेको छ। डीआईजी सुवेदीले भने आरोपी त्यस क्षेत्रमा गएको देख्ने मानिस लोकेसन टक्क र स्वीकारी बयानका आधारमा पक्राउ गरेको हौं। भागरथिको शव परीक्षण रिपोर्टमा भने बलात्कारपछि हत्या गरिएको उल्लेख गरिएको भए पनि दिनेशले भने आफूले बलात्कार नगरेको बयानका क्रममा बताएको छ। प्रहरीले पनि हत्या हो या बलात्कारपछि हत्या भएको खुल्न नसकेको जनाएको छ। अनुसन्धानकै क्रममा रहेकाले अहिले नै सबै कुरा सार्वजनिक गर्न मिल्दैन, डीआईजी सुवेदीले भने। मृतकको शव परीक्षणका लागि विविध विज्ञान प्रयोगशालामा पठाएको र रिपोर्ट आएपछि त्यो कुरा पुष्टि होला। भागरथीले नै अध्ययन गर्ने सनातन धर्म माध्यमिक विद्यालयमा कक्षा 11मा पढ्ने दिनेशले माघ 21 गते भागरथिको पिछा गर्दै लप्लेक जंगलमा एक्लै भएको मौका छोपेर लडाएर हत्या गरेको खुलेको पत्रकार सम्मेलन मार्फत जनाएको छ। भागरथिको हत्या गर्ने पूर्व योजना रहेको र माघ 21 गते विद्यालयबाट अन्तिम कक्षा छोडेर घर फर्किएको सिल्ल भन्ने स्थानबाट मृतकभन्दा अगाडि गएर सडकमा कुरेर बसेको, आफू रहेको स्थानमा भागरथी पुग्ने बित्तिकै सडकबाट तल धकेल्दै दुवै हातले घाँटी थिचेर हत्या गरेको बयान दिएको डीआईजी सुवेदीले बताए। पुरानो घरायसी रिसाइबीका कारण आफूले भागरथिको हत्या गरेको दिनेशले प्रहरी समक्ष बताएका छन्। मृतक भागरथीका दाजु शङ्कर भट्टले आज दिनेश विरुद्ध कर्तव्य ज्यान र बलात्कारी सम्बन्धी कसुरमा कारबाहीका लागि जारी दर्ता गरेकाले अदालतबाट म्याद थप गरी अनुसन्धान भइराखेको प्रहरीले जनाएको छ। दिनेशलाई 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न जिल्ला अदालत बैतडीले प्रहरीलाई अनुमति दिएको छ। प्रहरीले दिनेशलाई नै अपराधी हो भनेर पक्राउ गरेपछि आफूले जाहेरी दिएको शङ्करले बताए। उनले भने दिनेश एक्लैले त्यतिसम्म गर्यो होला भन्ने विश्वास त छैन। प्रहरीले अपराधी त्यही हो भनेपछि हामीले जाहेरी दिएका हौं। घटनाको अनुसन्धानका लागि डीआईजी सुवेदीसँगै एसपी जनक पाण्डे, केन्द्रीय अनुसन्धान ब्युरो सीआईबी लगायतको टोली खटेको थियो। प्रहरीले अभियुक्त सार्वजनिक गरेको भए पनि भागरथीका आफन्तले भने अझै पनि शव नबुझ्ने बताएका छन्। उनको शव जिल्ला अस्पताल बैतडीमा रहेको छ। अपराधी भनेर प्रहरीले सार्वजनिक गरिएका दिनेशले हत्या मात्रै गरेको बताएकाले बलात्कारीको खोजी गर्नुपर्ने आफन्तको माग रहेको छ। दिनेशले हत्या मात्रै गरेको स्वीकार गरेको छ, तर परीक्षण रिपोर्टमा बलात्कारपछि हत्या गरेको भनिएको छ। भागरथीका काका शिवराज भट्टले भने परीक्षण रिपोर्टले बलात्कारपछि हत्या भएको छ। हत्यारा पत्ता लागेको भए पनि बलात्कारीलाई पनि खोज्नुपर्छ। बलात्कारी पत्ता नलाग्दासम्म शव बुझ्दैन भन्दै भागरथीकी आमा यसो भन्नुहुन्छ।
ए।
हो र त्यो आज मारेको छ भन्नु छ। ऊ त्यहाँ भेट्याएन भने खोजेँ मैले, भेट्याएन भने कति दिनपछि तँलाई खोज्दा खोज्दा परेका मैले भेट्याएन भेट्याएन भनेर बेली बसे तँ पारमा लग्यो भन्दा नि कह मूल मार्यो एक्लो हो म भन्दा।
उही दिन यहीँ थियो।
यहीँ हो
कोही कसै आउनु पर्छ दिन जङ्गलमा
तल 4 बजे त घाम छ नै घर आयो खोजेँ तँलाई मैले मेरो भागा नआए भेटे तँ बाटामा भने मैले भेट्याएन भने ल आगो नदेख्यो मान्छे मैले मार्यो कसै भन्नु छ। ऊ त भाइ भयो सेलो भयो मेरो त बजेर आठ भाइ ऊ जे ऊ तान्छु ऊ ख ऊ ठुल्थ्यो ऊ एक्लो त त्यो माथि बार उसले मार्यो कसै उसलाई मैले घटे त्यहाँदेखि माऱ्यो भनिरहेको छ भने
म खाने कुरा
त्यो एक्लो म मारो भयो तैँले हत्या गर्दै गर्दै त्यसमा मेरो त्यो देखान खायो त ऊ ल जेठो भयो ल बालक त्यो ऊ गरी खुसी हुने
ऊ ना हो भन्न नसक्दा हुन्थ्यो, उलो ना बालक ऊ ना बालक अब जे गर्दैन आत्महत्या गर्थ्यो।
हुनु होइन। खोजे पो तँलाई मैले खसी तो जेठो स्कुले झन् बाह्र सँग झन् त्यो बन्बर खोजेर तैँले मैले भेटेन भने कतिजनाले खोजे भेटेन भेटेन भनेर आज मारे मारे उज्जो लाग्छ।
घटना उल्टातिर लैजान नारायण।
उ केटा हम मारिएका
क्लासमा पढ्दै हुन् कि
11मा ऊ हो, 11मा तँ केटा हो।
बच्चीको सब्जेक्टै फरक भएपछि यो यतिकै उन पढ्दै काट्ने त हजुरको
त्यो त दिनैभर आगो
केटीको उमेर कति रहेछ थाहा छ? छोरीको
17 वर्ष
17 पुरा भएर 18मा लाग्यो कि?
भन हो कसो कि जाने
कति होला। अब समस्या के भयो कि दाइ, यहाँ नयाँ समस्या अहिले अब के अरे यिनलाई त यसमा शङ्कै नै थियो भनौँ तसो आयो अहिलेको हिसाबले उहिले भन्ना त भन्ना रे।
ऊ त यी पत्रकार हुन्छन् बसा मेरा घरमा आयो यी बोल्नु नजान्ने बोल्लारेको हुन्छ त। 3-4 दिन बोल्नु लारेको हो त।
ऊ दिनले आन्दोलनमा सबै अगाडि उही थियो रे।
आज उही कल सिकायो त भन तँ गेदा हन तँ खुसाउने हन तँ रुपियाँ दिनु भए सिकायो हो तँलाई।
हो, एथेन्टे कुरा यो हो।
तँ गेदो हो तँलाई के नै गत्यान हम छौँ तँलाई खुसाउने हन भए तँलाई सिकाएको कुबारी बनायो मान्छे छ तँ।
अनि अहिले बुढा म कहाँ अनि चाहिँ अरू जातको जाति खुसी खुस्ने क्या भने जातको कुरा उठ नरुन त्यो उठ त्यो जातको कुरा गरे कस्तो कुरा गरे
यसमा शङ्का त्यो भाँच्यो कर्मचारी हो त्यो भाँच्यो भाँचिबर काट्यो
यो चाहिँ अनि कर्म नै तुलै नै भन्दा क्या हम तुलै नै भन्दा, तर हम तुलै नै भन्दा, तर त्यो पनि होला।
अनि बाहिर हावा आया कुरा।
तर पुरानो घटनाको बारेमा त्यो बच्चा जन्मिँदै जन्मिएन, पुरानो जो घटना छ जन्मिँदै जन्मिएन। अनि त्यो भित्र 38 सालको कुरोले त्यो नआउने ऊ बच्चालाई तपाईँको चाहिँ के भने हम नजान्ने केटा के अरे दिनमा कल गरेर जान्थे, अनि घर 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 समाधानलाई कल गराए तर पनि मिलन्थे। ऊ बच्चाले त्यो कुरो सोच्न सक्दैन। तर कसरी उसलाई त्यो ऊ कहाँबाट आउँछ आदि इत्यादि कुरो सोध्यो भन्न सकिन्छ, अरू कुरा हुन सकिन्छ।
गत माघ 21 गते विद्यालयबाट घर फर्केकी भागरथी साँझ घर नफर्केपछि खोज तलास गर्दा माघ 22 गते बेलुका स्थानीय लपलेक जंगलमा निर्वस्त्र र विभत्स अवस्थामा शव फेला परेको थियो। यता भागरथिको शव भेटिएको दिनदेखि नै आन्दोलनमा रहेका आन्दोलनकारीले प्रहरीले चित्त बुझ्दो प्रमाणसहित सार्वजनिक नदिएको भन्दै आपत्ति जनाएका छन्। भागरथी भट्टको न्यायका लागि गठित संघर्ष समितिका संयोजक निशा भट्टले दिनेश नै अपराधमा संलग्न थिए भन्ने कुरा प्रमाणित गर्नुपर्ने बताए। यस्तै संघर्ष समितिका सदस्य भोजराज जोशीले हत्यारा पत्ता लागे पनि बलात्कारी पत्ता नलागेको बताउनुभयो। उनले भने यो घटनामा एउटै व्यक्तिको संलग्नता हुनै हुँदैन, बलात्कारी पनि सार्वजनिक गर्नुपर्छ। आदरणीय दर्शक महानुभावहरू, भागरथिको हत्यारा सार्वजनिक गरे पनि दिनेश भट्टले किन बलात्कार अस्वीकार गरे? पत्रकार सम्मेलनमा डीआईजी उत्तमराज सुवेदीले पत्रकारहरूले सोधिएको प्रश्नको जवाब पारदर्शी नदिनुले कतै राजनीतिकरण र कसैको हस्तक्षेप दबाव त भएको छैन यहाँ शङ्का गर्ने ठाउँ देखिएको छ। तर जे भए पनि भागरथिलाई न्याय दियौँ, अपराधीलाई फाँसीको सजाय हुनैपर्छ। तपाईँहरूलाई कस्तो लाग्छ त्यस्तै तल प्रतिक्रिया दिन नभुल्नुहोला भन्दै हेर्दै सुन्दै गर्नुहोला 24 अनलाइन मिडिया। अर्को यस्तै यस्तै फरक फरक सामग्रीका साथमा भेट्ने बाचासहित अहिलेलाई भने हस्त म बिदा माग्छु। नमस्कार, जय नेपाल। दुःख सुखको सहयात्री युट्युब च्यानल 24 अनलाइन मिडिया भुल्नु भएको छ भने अहिले नै लाइक, कमेन्ट, सब्सक्राइब, छेउको बेल आइकनलाई प्रेस गर्न